र हामी चाहिँ बेगनास तालतिर गएर छौँ है। यस्तो छ यतापट्टिको दृश्य होइन, एकदमै पुरै सुन्दर। ल के हो उताबाट के भन्छन् त्यो डुला पारेर यता छिराछन् क्या हो यार। ल ल ल एकछिन हेरौँ न त पानी। यो चाहिँ भित्र रहेछ यता, तर यो चाहिँ मर्मत कार्य भइरहेको छ होइन। यता चाहिँ यसरी बेगनास तालबाट आइरहेछ होला सायद यो पानी यसरी आइरहेछ। त यस्तो छ गाइसहरू होइन, एकदमै सुन्दर रमणीय ठाउँ छ बेगनास ताल। म पनि पहिलोचोटि आइरहेको छु है, तपाईँहरूलाई घुमाउने छु आज। एकदमै पोखराको दोस्रो ठुलो फेवाताल, फेवातालबाट पछिको ताल बेगनास ताल। वाउ, पौडी खेल्दा छ नि, तर बब्बाल रहेछ बरा बेगनास ताल। वाउ गाइसहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, एकदमै सुन्दर ठाउँ छ है। तर चाहिँ घुमिरहेको छौँ है बेगनास ताल। पुरै के भन्छ नि यहाँदेखि रूपा ए के भन्छ अर्को रूपा ताल हो नि, अलि अगाडि नै छ नि, यो लोकेसनबाट अगाडि देखाइरहेको थियो हो यार।
पानी पौडी नै जाउन पारी।
बेगनास ताल तर दामी छ यार घुम्नको लागि, यस्तो ठुलो रहेछ। तर यहाँ ए डुङ्गाहरू चाहिँ पारी पारी रहेछ,
यो काठ निकाल, दुईटा खुट्टा यहाँ यो केसको एरिया गरेर आउँछ यहाँनिर केही न केही होला, यसो निषेधित क्षेत्र पनि होला।
यस्तो दामी छ यो। ल गाइसहरू, हामी चाहिँ बेगनास तालमा घुमिरहेको छौँ है। माथि देख्न सक्नुहुन्छ बेगनास लेक भनेर लेखेको। र यता चाहिँ पौडी किसिम खेल्न रहेछन् कि यो स्थानमा। निकै ठुलो छ ठाउँ चाहिँ, एकदमै ठुलो समुद्र भन्दा पनि यो नदी बनेको छ। ए यहाँबाट तानिरहेको छ नि उतापट्टि गएको पानी।
भइहाल्यो।
हामी आठमा हामी कतिमा भन्छ? नौमा। नौमा नर्सरीले पढ्छ क्या?
तानिरहेको छु यार तल यार।
ओइ ओइ नजा ओइ।
तर लास्ट गएर छ कि नि यार।
हाँ?
तानेको भने तान्यो त।
एकछिन अझै न।
ल गाइसहरू, हामी चाहिँ बेगनास तालमा पौडी खेल्दैछौँ है। टायर पौडी खेल्ने भन्छ अगाडि। म चाहिँ पौडी खेलेर पनि बाहिर निस्केको छु, यस्तै बसेको छु यहाँनिर। यति ठुलो छ कि यसको लम्बाइ पनि। ल गाइसहरू, हामी चाहिँ यो बेगनास तालमा पौडी खेल्दै थियौँ। एकदमै गहिरो रहेछ, झन्डै झन्डै डुबियो पनि र रमाइलो पनि भयो।
अब चाहिँ बेगनास तालबाट निस्किने जस्तो पर्ला जस्तो छ। सुन्दर छ त यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, एकदमै ठुलो छ यो चाहिँ बेगनास ताल। यो पोखराको के भन्छ यो फेवाताल पछिको ठुलो ताल बेगनास ताल हो। र रूपाताल चाहिँ अलि उतै पर्छ अरे, कतै कतै पर्छ अरे, अझै नजिकै पर्छ भनेर भनिरहेको सुनेको थिएँ। र बेगनास तालमा चाहिँ प्रत्यक्ष आएर तपाईँहरूलाई देखाउँदैछु पनि र म पनि घुम्दैछु। पहिलो फर्स्ट टाइम आएको यो ठाउँमा चाहिँ यति सुन्दर छ होइन। बेगनास ताल बनाएर लेखेको माथि देख्न सक्नुहुन्छ।